नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरू उजागर गर्ने र तपाई हाम्रो जीवनलाई सरल अनि सहज बनाउनका लागि सहयोग गर्ने उद्देश्यका साथ हामी प्रस्तुत भइरहेका छौँ। अवश्य पनि सधैँको भिडियो जस्तै अहिलेको भिडियो पनि केही रोचक खालको भिडियो लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र पहिलो पटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि लाइक, सेयर, कमेन्ट र साथमा सब्सक्राइब गरेर हामीलाई हौसला बढाइदिनुहोस् र हाम्रो परिवार अर्थात् हाम्रो च्यानलको सदस्यता पनि तपाईले ग्रहण गरेर हाम्रो परिवारभित्र तपाई आउन सक्नुहुनेछ र अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै रोचक खालका नयाँ नयाँ खालका भिडियोहरू जसले हाम्रो जीवनमा केही न केही लाभ दिइरहेका हुन्छन्, त्यस्ता खालका भिडियोहरू तपाईले सबैभन्दा पहिला तपाईलाई पुग्नेछ र तपाईले हेर्न पाउनुहुनेछ र केही जीवनमा सिक्न सक्नुहुनेछ। हामीले ज्ञान बाँडिरहेका छौँ, सोही अनुरूपको हामीले ज्ञान अनुरूपको हामीले जीवनयापन गर्न सक्यौँ भने ज्योतिषीय माध्यमबाट र चाहिँ वास्तुको माध्यमबाट अवश्य पनि जीवनलाई केही धन्य बनाउन सकिनेछ। आजको बसाइमा राशिफल लिएर उपस्थित भएको छु, अर्थात् मासिक राशिफल फाल्गुन महिनाको राशिफल लिएर उपस्थित भएको छु। फागुन महिना के कस्ता ग्रह दशाहरू चलिरहेका छन् र के कस्ता ग्रह दशाहरूले हामीलाई के कस्तो फल दिइरहेका छन्, यस विषयमा हामी विस्तृत रूपमा जान्न सक्नेछौँ। र फागुन महिनामा ग्रह दशाको स्थिति के छ त, त्यस सम्बन्धी जानौँ। पहिला ग्रह दशाको स्थिति छ, सूर्य मकर राशिमा विचरण गरिरहनेछन् फागुन महिनाभरि भने। अब चन्द्रमा भने 2.5 दिनमा एउटा राशिमा विचरण गर्ने भएको हुनाले एउटै महिनाभित्र निश्चित नै भएन सबै राशिहरूमा प्रवेश गर्नेछन्। र मंगल भने 13 गते पछाडि मेष राशिबाट वृष राशिमा जानेछन्। अहिले भने मेष राशिमा विचरण गरिरहेको अवस्था छ र चाहिँ 13 गते पछाडिका दिनमा उनले चाहिँ राशि परिवर्तन गर्ने देखिन्छ। बुध ग्रह 27 गते पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ। बृहस्पति मकर पछि अहिले मकरमा विचरण गरिरहेका छन् बुध र चाहिँ 27 गते पछाडि कुम्भ राशिमा सूर्यको साथ साथमा सहचर हुनेछन् र बृहस्पति मकर राशिमा चाहिँ विचरण गरिरहेको अवस्था छ। शुक्र ग्रह 8 गते पछाडि मात्रै कुम्भ राशिमा प्रवेश गर्नेछन् र शनि ग्रह मकर राशिमा छन् र चाहिँ बृहस्पति र शनिको चाहिँ संयोग भएको छ, गुरुचाण्डाल योग पनि बनिरहेको छ र चाहिँ राहु ग्रह वृष राशिमा र केतु ग्रह वृश्चिक राशिमा विचरण गरिरहेको यो अवस्था छ। यो अवस्थामा अब कसरी के कस्तो फल दिन सक्छन् त, कुन कुन राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, ती विषयमा हामीले विस्तृत रूपमा जानकारी पाउनेछौँ। यदि तपाईले आफ्नो राशि थाहा छैन, मेरो राशि के हो भन्ने कुरा तपाईले बुझ्नु भएको छैन, जान्नु भएको छैन र मेरो राशि के पर्छ अर्थात् मैले कुन राशि हेर्ने हो भन्ने कुरा नै थाहा छैन भने अथवा तपाईको नामै थाहा छैन भने पनि तपाईले राशि हेर्न सक्नुहुनेछ। नामको पहिलो अक्षरबाट तपाईले राशि हेर्न सक्नुहुनेछ। यदि तपाईको नामको पहिलो अक्षर नै थाहा छैन, न्वारनको नामै थाहा छैन भने तपाईलाई जे भनेर बोलाउँछन् त्यही प्रचलित नाम अनुसार पनि तपाईले राशिफल हेर्न सक्नुहुनेछ। यसको साथसाथमा के के नाम भएका व्यक्तिहरूको मेष राशि हुन्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। कुन कुन नामको पहिलो अक्षर आएका व्यक्तिहरू मेष राशि हुन्छन् त? सबैभन्दा पहिला चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यति अक्षर तपाईको नामको पहिलो अक्षर हुन आउँछ भने तपाईको मेष राशि हो। तपाईले मेष राशिको राशिफल हेर्न सक्नुहुनेछ र त्यही अनुसार तपाईलाई चाहिँ जीवनमा घटित हुन सक्नेछ ती घटनाहरू। अब लागौँ मेष राशि भएका व्यक्तिहरूका लागि कस्तो छ त फाल्गुनको महिना। फाल्गुनको महिनामा के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता हानिहरू हामीले बेहोर्नु पर्नेछ र के कस्ता लाभहरू हामीले प्राप्त गर्नेछौँ। र सूर्य ग्रहले विचरण गरिरहेको हुनाले सूर्य ग्रहले धन प्राप्ति सुख लाभम भन्ने फल दिइरहेको अवस्था छ। यसको साथसाथमा मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल। मंगल गएर अहिले मेष राशिमै विचरण गरिरहेको छ, आफ्नै घरमा बसिरहेको हुनाले केही धन लाभ त दिने नै छ, तर समय अनुरूपको हामी चाहिँ व्यवहार गर्नलाई अलि पछि पर्छौँ कि भन्ने खालको पनि देखिन्छ।
मंगल लग्नमा बसिरहेको अवस्था छ, जसले आक्रामक शैलीमा प्रस्तुत हुँदाखेरि केही कामहरू बिग्रिन सक्ने हुन् कि अथवा आफ्नो पारिवारिक समस्याहरू चाहिँ अझै बन्ने हो कि मनमुटाव हुन सक्ने हो कि भन्ने खालको चाहिँ डर त्रासहरू चाहिँ मनमा रहिरहन सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा केही चाहिँ शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। टाउको दुख्ने अथवा रिङ्गटा लाग्ने इत्यादिहरू स्वास्थ्यमा फेरबदलहरू आउन सक्ने सम्भावना देखिन्छ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था नहोला भन्न सकिँदैन। सूर्यको कुरा गर्नु पर्दाखेरि यतापट्टि चाहिँ पञ्चम स्थानको मालिक गएर सूर्य गएर चाहिँ व्यय स्थानमा आय स्थानमा बसेको छ। विभिन्न किसिमका धनलाभहरूबाट हाम्रो महिना सुरुवात हुने खालको देखिन्छ। विभिन्न किसिमका रोकिएका धनहरू अथवा चाहिँ व्यापार वाणिज्यको क्षेत्रबाट आउने धनहरू हामीलाई आउन सक्ने सम्भावना अत्याधिक रहन गएको छ। यो महिनामा हाम्रा अरू महिनामा रोकिएका धनहरूले पनि हामीलाई चाहिँ लाभ गराउनेछन् भने आकस्मिक धनलाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जाने खालको देखिन्छ भने र पढाइको क्षेत्रबाट मनज्ञ आम्दानी पनि बढेर जाने देखिन्छ। आफूले शिक्षा हासिल गरेकै क्षेत्रबाट आर्थिक लाभलाई चाहिँ बढाउने खालको चाहिँ स्थिति नहोला भन्न सकिँदैन। अब केन्द्रमा गएर चारवटा ग्रहहरूले कर्मस्थानमा चतुर्ग्रही योग बनाइरहेको अवस्था पनि छ र चतुर्ग्रही योगको प्रभावले गर्दाखेरि पनि मुद्दा मामिलाको क्षेत्रमा तपाईलाई जित हासिल हुने खालको देखिन्छ। इलेक्ट्रिकल काम गर्ने व्यक्ति, सफ्टवेयर हार्डवेयर अथवा चाहिँ ब्याङ्किङ व्यक्तिहरू, केसियर व्यक्तिहरू, क्यासको कारोबार गर्ने व्यक्तिहरूदेखि लिएर सफ्टवेयर, कम्प्युटर, हार्डवेयर इत्यादिहरू र चाहिँ गणितीय क्षेत्रमा बस्ने व्यक्तिहरूदेखि लिएर राजनीतिको क्षेत्रमा चाहिँ लागिरहेका व्यक्तिहरूका लागि धनलाभ हुने खालको देखिन्छ। राजनीतिमा नयाँ जिम्मेवारी प्राप्त नहोला भन्न सकिँदैन। आफूभन्दा ठुला व्यक्तिहरूसँगको सहकार्य गरेर अगाडि बढ्नु नै उचित देखिन्छ। अहिलेको समयमा केही सामान्य रूपमा चाहिँ शारीरिक पीडाहरू बढेर जान सक्नेछ। आफूभन्दा तल्लो स्तरको व्यक्तिले आफूलाई होच्याउने हो कि अथवा आफ्नो पदसँग चुनौती दिने हो कि भन्ने खालको डर त्रास र भय पनि बढेर जाने खालको देखिन्छ र चाहिँ आफ्ना दाजुभाइसँगको सहकार्य भने त्यति राम्रो नहुने खालको देखिन्छ। सहयोग भने भरपूर मिल्नेछ तपाईलाई, सहयोग नमिल्ने होइन र चाहिँ पारिवारिक जीवनमा पनि केही चाहिँ बेमेल आउन सक्नेछ, तनाव आउन सक्नेछ। त्यसो भएको हुनाले ओम गम गणपतये नमः अथवा ओम श्री हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अति नै लाभ हुने खालको देखिन्छ। जो अभिनयको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, चित्रकार, पत्रकार इत्यादिहरू लेखन सम्पादनको क्षेत्रमा लागेर चाहिँ काम गरिरहेका व्यक्तिहरू छन्, मोडलिङको क्षेत्रमा, फेसन डिजाइनको क्षेत्रमा अथवा चाहिँ ब्युटी पार्लर सम्बन्धी कामहरू गरिरहेका छन् अथवा लत्ता कपडाको व्यापार बिजनेसहरू गरिरहेका छन्, केमिकल जन्य चिजहरूको व्यापार गरिरहेका व्यक्तिहरूका लागि पनि धन लाभ हुने खालको देखिन्छ। शारीरिक पीडाहरू बढेर गए तापनि रोकिएका धनहरू आउन सक्नेछन् र नयाँ व्यापार अथवा नयाँ कार्यको सुरुवात गर्नाले मन निकै प्रसन्न हुने खालको पनि देखिन्छ। यो समयमा भनेको हामीले जति सकिन्छ प्रयत्न गरेर धन आर्जन गर्ने खालको समय देखिन्छ। यो समयमा गरेको धन आर्जनले आफ्नो जीवन परिवर्तनका लागि केही सहयोग गर्ने खालको पनि देखिन्छ। र चाहिँ कूटनीतिको क्षेत्रमा लागेका व्यक्तिहरू अथवा चाहिँ समाज सेवाका क्षेत्रमा लागेको व्यक्तिहरू जो ट्रेडिसनल आफ्नो बाबुबाजेले गरिरहेको पैतृक पेसा व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि पनि सुख भोग गर्ने समय रहेको छ। यो समयमा चाहिँ धार्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, आध्यात्मिक व्यक्तिहरूका लागि पनि यो समय एकदमै राम्रो भएर जाने खालको देखिन्छ। यो समयमा तपाईले गरेका आँटेका कामहरू तपाईका लागि एकदमै शुभदायक खालका देखिन्छन्। स्वास्थ्यमा भने चिसोबाट र जलजन्य चिजहरूबाट सामान्य तपाईलाई चाहिँ हानि हुन सक्ने देखिन्छ। सामान्य रूपमा खर्च चाहिँ बढ्न सक्ने सम्भावना छ। त्यसो भएको हुनाले एउटा त खानपानमा ध्यान दिनु पर्यो, अर्को चिसो र जलजन्य चिजहरूबाट अलि टाढा रहँदाखेरि नै तपाईलाई चाहिँ उचित हुने खालको देखिन्छ। अर्को कुरा रहन गएको छ, अलि बोलीमा संयमता ल्याउनु पर्नेछ। मिठो त हुन्छ तर चाहिँ शब्दहरू चयन गर्दाखेरि बोलीमा मिठास आउँछ, तर शब्द चयन गर्दाखेरि आफूलाई चाहिँ केही हानि हुने खालका शब्दहरूको चयन हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूले एकदमै बोलीमा संयमता ल्याउनु नै उपयुक्त हुन्छ र आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाहबाट कार्यमा अगाडि बढ्दाखेरि नै तपाईको लागि एकदमै राम्रो हुने देखिन्छ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ अथवा ढुङ्गा, माटो, गिटी इत्यादिहरूको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरू एकदमै सजग हुनुपर्ने समय रहेको छ। र चाहिँ अग्निजन्य चिजहरूको काम गर्दै हुनुहुन्छ अथवा चाहिँ नि यो इलेक्ट्रिकल अथवा चाहिँ भनौँ राजनीतिकै क्षेत्रमा उच्च पदस्थ हुनुहुन्छ अथवा चाहिँ प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, अड्डा अदालतको काम गरिरहनु भएको छ, यस्ता व्यक्तिहरूको वाणीमा एकदमै संयमता र कार्यमा सजगता ल्याउनु नै उपयुक्त देखिन्छ। र अहिलेको अर्थात् यो फागुन महिनाको विशेष गरेर तपाईहरूका लागि मेष राशि भएका व्यक्तिहरूका लागि फागुन महिनाभरि धन आम्दानी भए पनि केही आफ्नो शारीरिक पीडाहरू बढेर जाने हो कि भन्ने खालको पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले ओम गम गणपतये नमः, ओम श्री हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु नै तपाईका लागि एकदमै राम्रो छ। र यी मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईका लागि 1 अङ्क, 8 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएका छन् यो महिनाभरि भने रातो कलर शुभ कलर रहन गएको छ, दक्षिण दिशा शुभ दिशा र मंगलबार शुभ बार रहन गएको छ। आइतबार पनि तपाईको लागि शुभ बार नै मानिएको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। वृष राशि भएका व्यक्तिहरूको के के अक्षरबाट नाम आउनेहरूको वृष राशि हुन सक्छ त? आउनुहोस् चर्चातर्फ लागौं। वृष राशि भएका व्यक्तिहरूले अ, इ, उ, ए, ओ, वा, वि, बु, बे, बो यति अक्षर तपाईको यदि आउँछ भने तपाईको वृष राशि हुन्छ। इ, उ, ए, ओ, वा, वि, बु, बे, बो यति अक्षर यदि तपाईको आउँछ भने तपाईको राशि हुन्छ वृष राशि र तपाईले वृष राशिको राशिफल हेर्न सक्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त फागुनको महिना? फागुनमा हामीले के कस्ता सावधानी अपनाउने र के कस्ता हानि र चाहिँ के कस्ता लाभहरू हामीले प्राप्त गर्ने भन्ने कुरा यसैबाट निर्धारण गरिएको छ। अर्थात् हामीले चाहिँ के कस्ता जालझेलहरू हामीले चाहिँ पाउन सक्छौँ त, त्यसको साथसाथमा के कस्ता सावधानी पनि अपनाउन सक्छौँ भन्ने कुरा पनि हामीले चाहिँ बताउनेछौँ। र वृष राशि भएका व्यक्तिहरूको लग्नको मालिक शुक्र, शुक्र गएर धर्मस्थानमा बसेको छ, बुधसँग चाहिँ राजयोग नै बनाइरहेको अवस्था छ, चाहिँ महालक्ष्मी योग पनि भन्न मिल्छ यसलाई, तर पनि यो गएर बस्दियो शनिको घरमा मित्र ग्रही भएर बसिदिएको अवस्था छ। र यस्तो अवस्थामा धर्मलाई चाहिँ बढाउने खालको चाहिँ देखिन्छ भने सुख लाभम भन्ने चाहिँ फल दिइरहेको अवस्था पनि देख्न सकिन्छ। र सुख लाभम भन्ने फल तपाईले 8 गते पछाडि मात्रै पाउन सक्नुहुनेछ। 8 गते भन्दा अगाडि तपाईको स्वास्थ्यमा पनि हानि बेहोर्नु पर्ने अवस्था चाहिँ देखिन्छ। र 8 गते पछाडिका दिनहरूमा भने तपाईले धन लाभ गर्ने खालको चाहिँ मार्ग खुल्ने खालको देखिन्छ भने जसले तपाई जुन चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ अथवा चाहिँ शिक्षाको क्षेत्रमा लागेर शिक्षालाई आफ्नो चाहिँ रोजीरोटी बनाइरहनुभएका व्यक्तिहरू यो समयमा मालामाल हुने खालको अथवा चाहिँ धन लाभ गर्ने खालको चाहिँ समय रहिरहेको चाहिँ देख्न सकिन्छ। यसको साथसाथमा आफ्ना चाहिँ राजनीतिक अथवा चाहिँ प्रशासनिक अथवा मुद्दा मामिलाका क्षेत्रहरूमा पनि तपाईले विजय गर्न सक्ने सम्भावना देखिन्छ। प्रतिस्पर्धीहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। जति प्रतिस्पर्धी बढे पनि सफलता पनि तपाईको हातमा रहनेछ र त्यसैलाई आधार बनाएर आफू चाहिँ कर्मठ पनि हुनुपर्ने हुन्छ र चाहिँ आफू छल कपट गर्ने खालको इत्यादिहरू चाहिँ कुबुद्धिहरू हामीले लडाउन थाल्यौँ भने अवश्य पनि हामीले त्यसमा सफलता प्राप्त गर्नलाई अलि गाह्रो हुन सक्ने सम्भावना देखिन्छ। लग्नको मालिक र साथमा षष्ठ स्थानको मालिक, छैटौं स्थानको मालिक र लग्नको मालिक गएर चाहिँ नवम स्थानमा र त्यसपछि दशम स्थानमा जाने भएको हुनाले पनि यसले एउटा चाहिँ सामान्य रूपमा राजयोग नै बनाइरहेको अवस्था छ। त्यसो भएको हुनाले तपाईले गरेका काम कारबाही इत्यादिहरू चाहिँ भाग्यसँग सम्बन्धित अथवा चाहिँ कार्यसँग सम्बन्धित सम्पूर्ण कुराहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको योग नबनेको होइन। र चाहिँ तपाईको कार्यमा सिद्धि हुने खालको सूर्य ग्रहले पनि कार्य सिद्धि सौख्यम भन्ने दिइरहेको छ। कार्यमा सिद्धि प्राप्त हुनेछ र मनमा सुखको अनुभूति हुने खालको समय रहन गएको छ। यो समयमा तपाईले गरेका कामहरूमा तपाईको प्रशंसा बढ्नेछ। समाजमा तपाईको कीर्ति यश गाउनेहरूको कमी हुने छैन, तर पनि समाजमा खुट्टा तान्नेहरूको पनि कमी हुने छैन। त्यसो भएको हुनाले एकदमै सजग भएर आफ्ना आफन्तहरूको साथ सहयोग र सरसल्लाह लिएर मात्रै अगाडि बढ्दा एकदमै राम्रो हुने खालको देखिन्छ। चतुर्थ स्थानको मालिक शत्रुग्रही भएर दशम स्थानमा बसिरहेको अवस्था छ। दशम स्थानमा बसेर चाहिँ कार्यको सिद्धि गर्न त तत्पर भइरहेको छ, तर पनि शत्रुले भने तपाईलाई चाहिँ छोड्ने चाहिँ छैनन्। त्यसो भएको हुनाले आफू चाहिँ एकदमै सजग हुनुपर्ने देखिन्छ। र स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि घाँटीभन्दा माथिको समस्याहरू नआउला भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले मंगलले केही चाहिँ वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि चाहिँ वैदेशिक यात्रामा सफल बनाउने खालको देखिन्छ। वैदेशिक यात्रा सम्बन्धी अथवा विदेशसँगको पार्टनरसँग तपाईँले चाहिँ व्यापार व्यवसाय गरिरहनु भएको छ अथवा चाहिँ विदेशी सामानहरूको व्यापार व्यवसायहरू बढाइरहनु भएको छ, इलेक्ट्रिकल सामान, अग्नि सम्बन्धी, ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिहरूको चाहिँ व्यापार व्यवसाय गरिरहनु भएको छ र साथमा तपाईँले आफ्नो प्रेम प्रेमिकाहरूसँग मिलेर अथवा भनौँ न एउटा पार्टनरसँग मिलेर गरिरहेको पार्टनरीमा गरेको चाहिँ जागिर व्यवसाय इत्यादिहरू छ भने त्यो सावधान त हुनुपर्छ, तर तपाईँलाई धन लाभ गराउने खालको योग पनि देखिन्छ र तपाईँलाई चाहिँ सफल बनाउने पनि छ र चाहिँ कार्यमा सफलको साथसाथमा सामान्य स्वास्थ्यमा चाहिँ फेरबदल नआउला भन्न सकिँदैन र चाहिँ केही शोक समाचारहरू तपाईँले यो महिनामा सुन्नुपर्ने अवस्था देखिन्छ र आफ्ना आफन्तहरूले केही धोका दिन पनि सक्ने सम्भावना छ। त्यसो भएको हुनाले त्यो शोक समाचारले पनि तपाईलाई केही असर गर्न सक्ने हुन्छ। त्यसो भएको हुनाले शोक समाचार आउँछ भनेर भन्नुभन्दा पनि तपाईले आफ्नो कार्यमा कर्मठ भएर दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई धन लाभ हुनेछ र कार्यमा तपाईको सिद्धि प्राप्त हुने देखिन्छ। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। यात्राको अवसर पनि नमिल्ला भन्न सकिँदैन। रमाइलो र लामो यात्राको चाहिँ अवसर मिल्ने खालको योग बनिरहेको अवस्था छ। यो अवस्थामा तपाईले चाहिँ केही सजग हुनुपर्नेछ। आर्थिक कारोबार गर्दाखेरि तपाई एकदमै सजग हुनुपर्ने देखिन्छ। आफन्तहरूबाट केही टाढा अथवा चाहिँ आफन्तहरू भन्दा पनि गोप्य भएर चाहिँ तपाईले आर्थिक कारोबार, अरू कारोबार होइन, आर्थिक कारोबार गर्दाखेरि तपाईले ती कुराहरू अपनाउनु भयो भने अवश्य पनि तपाईको लागि धनलाभ हुने र राम्रो हुने खालको चाहिँ देखिन्छ। साथीभाइहरूको सहयोग पनि मिल्नेछ। ससुरालीसँगको सम्बन्धमा केही कटुता आएको थियो भने तपाईले त्यसलाई चाहिँ साम्य पार्नका लागि अहिलेको समय निकै राम्रो भइरहेको अवस्था देखिन्छ। बाणीमा मधुरता आउने खालको समय रहेको छ भने आफ्ना आफन्तहरूले पनि, जसले धोका दिन चाहने व्यक्तिहरू पनि तपाईको पक्षमा आउन सक्ने देखिन्छ भने अहिलेको समय भने तपाईको लागि लाभदायक समय नै देखिन्छ। राजनीतिको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा लागेका व्यक्तिहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुने देखिन्छ। आफूभन्दा ठूला व्यक्तिहरूले हेप्ने, थिच्ने अथवा भनौँ न केही किसिमको प्रलोभन देखाएर चाहिँ तपाईलाई धेरै काम लगाएर आफूले चाहिँ लाभ लिन खोज्ने सम्भावना पनि अत्याधिक रहेको छ। तथापि फाइदा पनि तपाईलाई नै हुने खालको देखिन्छ। र चाहिँ धन आर्जन गर्नका लागि तपाईले सङ्घर्ष अलि गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। साथमा तपाईले गरेको सङ्घर्ष खेर जाने समय छैन। तथापि स्वास्थ्यमा पनि तपाईले एकदमै चनाखो भएर ध्यान दिनुपर्ने अवस्था देखिन्छ। र वृष राशि भएका व्यक्तिहरूका लागि यो महिना को शुभ अङ्क भनेको 2 र 7 र साथमा 9 अङ्क पनि रहन गएको छ। 2, 7 र 9 अङ्क पनि रहन गएको छ र साथमा 5 अङ्क पनि तपाईको लागि अशुभ अङ्क होइन, मध्यम खालको अङ्क छ। तपाईको 2, 5, 7, 9 यी तीनटा अङ्कहरूलाई मिलाएर तपाईले काम लिन सक्नुहुनेछ। र यसको साथसाथमा तपाईको लागि सेतो कलर र छिर्के मिर्के कलर तपाईको लागि शुभ कलर रहन गएको छ। पूर्व दिशा शुभ दिशा रहन गएको छ। बारमा शुक्रबार शुभ बार रहन गएको छ भने तपाईले काम कारबाही इत्यादिहरू गर्दाखेरि शुक्रबारको दिन पारेर काम गर्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्ने देखिन्छ। अब रहन गएको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि फागुनको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौं। त्योभन्दा पनि अगाडि मिथुन राशि के के नामको अक्षरहरू आयो भने तपाईको मिथुन राशि हुन सक्छ त? मिथुन राशि हुनका लागि क, कि, कु, घ, ङ, छ, के, को, हा यति अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने के के भन्दा क, कि, कु, घ, ङ, छ, के, को, हा यति अक्षर तपाईको नामको पहिलो अक्षर आउँछ भने अवश्य पनि तपाईले मिथुन राशि हेर्न सक्नुहुनेछ। मिथुन राशिको राशिफल तपाईलाई मिल्न जानेछ। र मिथुन राशिको राशिफलमा के कस्तो भनेको छ त आउनुहोस्। फागुनको महिना मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ? लग्नको मालिक बुध, बुध गएर बसिरहेको अवस्था देख्न सकिन्छ। अष्टमस्थ भएर बसिरहेको छ लग्नको मालिक र चाहिँ आफ्नो अर्को मातृस्थानको मालिक अथवा भन्नुपर्दाखेरि चतुर्थ स्थानको मालिक गएर अष्टम स्थानमा मित्रग्रही भएर बसिरहेको अवस्था छ। यसरी बसिरहेको अवस्थामा के कस्तो फल दिँदैछ त, आउनुहोस् चर्चातर्फ लागौँ। वित्त धनक्षय भनेको छ। विपत्ति पनि आइलाग्न सक्ने सम्भावना देखिन्छ। आकस्मिक विपत्तिहरूले मनलाई खिन्न बनाउन सक्ने सम्भावना देखिन्छ भने स्वास्थ्यमा भने केही फेरबदल आउन सक्नेछ। चिसोबाट र जलजन्य चिजहरूबाट तपाई टाढा रहँदा नै तपाईको स्वास्थ्यमा लाभ हुने खालको देखिन्छ। अर्को कुरा पाप कर्ममा मन जान सक्नेछ। अर्कालाई दुःख दिने, पीडा दिने इत्यादि कामहरू कसैले गरिरहेको छ अथवा तपाई गर्न आँट्दै हुनुहुन्छ अथवा अर्कालाई चाहिँ दुःख हुने खालको काम गर्दै हुनुहुन्छ भने अवश्य पनि त्यो कामबाट पछि हट्दा नै तपाईको लागि लाभ हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ तपाईको मंगल ग्रहले भने तपाईलाई सुख लाभ भन्ने चाहिँ फल दिइरहेको अवस्था छ। मंगल ग्रहले रोकिएका धन सम्पत्तिहरू तपाईलाई दिन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा सानो ओहदाका व्यक्तिहरू, आफूभन्दा सानो भाइ बहिनीहरूबाट तपाईले भरपूर सहयोग प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धनहरू ल्याउनका लागि पनि आफूभन्दा साना भाइ बहिनीहरूलाई र कार्यमा सफलता प्राप्त गर्नका लागि आफूभन्दा साना भाइ बहिनीहरू र आफूभन्दा पोस्टका हिसाबले पनि आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँगको सहकार्य तपाईका लागि एकदमै राम्रो हुने खालको देखिन्छ। र यसको साथसाथमा आफूले काम गर्ने क्षेत्रमा, राजनीतिक क्षेत्रदेखि लिएर प्रशासनिक क्षेत्रहरूमा पनि मुद्दा मामिला इत्यादिहरूमा तपाई लागिरहनु भएको छ, प्रशासनिक क्षेत्रमा लाग्नु भएको छ, राज्यको तर्फबाट तपाईलाई केही चाहिँ आशा भएको छ भने यो समयमा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूको सहयोगबाट तपाईलाई फल प्राप्त हुने खालको देखिन्छ। भाग्यस्थानमा गएर बसेको सूर्य ग्रहको प्रभावले भने पाप वृद्धि धनक्षय भन्ने चाहिँ तपाईलाई फल दिइरहेको अवस्था छ। पाप कर्ममा मन जानेछ। धार्मिक कर्महरूबाट तपाई रहित हुन सक्नुहुनेछ। त्यसो भएको हुनाले ओम सुम सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नुभयो अथवा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको कामहरू बन्न सक्ने सम्भावना देखिन्छ। पैतृक पेसा अथवा चाहिँ पैतृक सम्पत्तिमा तपाईको चाहिँ पैतृक सम्पत्तिमा विवादहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। यदि चाहिँ तपाई विवादमा फस्नु भएको छ पहिलेदेखि भने तपाई भने अलि सजग भएर आफू ब्याकग्राउन्डमा बसेर अरूलाई काम गर्न लगाउनु भयो भने अवश्य पनि त्यसमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका क्षेत्रमा भने तपाईले एकदमै सावधानी अपनाउनु पर्ने अवस्था पनि देखिन्छ। चोटपटकको योग पनि नबनेको होइन। त्यसो भएको हुनाले तपाईले एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। धनलाभको कुरा गर्नुपर्दा आकस्मिक धनलाभको योग पनि नबनेको होइन। आकस्मिक धनलाभ पनि हुन सक्नेछ, तर पनि स्वास्थ्यका लागि भने केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। र अर्को साथसाथमा रहेको छ अर्को चाहिँ बुध ग्रहको प्रभावले गर्दाखेरि केही स्वास्थ्यमा फेरबदल भए तापनि तपाईले धन लाभ गर्नका लागि बुध ग्रहले नै तपाईलाई प्रेरित गरिरहेको छ र सहयोग गरिरहेको अवस्था पनि देख्न सकिन्छ। आफ्ना पुराना साथीभाइहरूसँगको जमघटले मन प्रसन्न रहनेछ भने कतै शोक समाचारहरू पनि तपाईले सुन्न पर्ने अवस्था नआउला भन्न सकिँदैन। साथमा पुराना साथीभाइहरूको सहयोग रहनेछ। दीर्घकालीन कार्यहरूको सुरुवात नहोला भन्न पनि सकिँदैन। र चाहिँ महिनाको अन्त्यतिर तपाईले सुख प्राप्त गर्ने अर्थात् मिष्टान्न पानहरू गर्ने अथवा चाहिँ भनौँ न भोग विलासितामा चाहिँ मन जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। यसको साथसाथमा तपाईले गरेका कामहरूमा आफैले पछुतो लाग्ने खालका कामहरू हुन सक्छन्। सोच विचार गरेर अगाडि बढेर मात्रै तपाईले काम गर्नुभयो भने अवश्य पनि तपाईको लागि राम्रो हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूले वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रबाट लाभ लिइरहनु भएको छ भने यो समयमा तपाईले लगानी गर्दा पनि एकदमै सोच्नुपर्नेछ, हानि हुन सक्ने सम्भावना देखिन्छ। र पढाइको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि यो समय एकदमै हानिकारक हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि एकदमै राम्रो र तपाईले सफलता प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ सेना, पुलिस, डाक्टर, नर्स इत्यादिको क्षेत्रमा अथवा चाहिँ राजनीतिको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा तपाई हुनुहुन्छ भने तपाईका लागि भने यो समय राम्रो नै मान्नुपर्छ, तर पनि केही सजगता चाहिँ तपाईले अपनाउनु पर्ने देखिन्छ। र अर्को रहेको छ ब्याङ्किङको क्षेत्रमा काम गरिरहनु भएको छ, उच्च पदस्थ व्यक्ति हुनुहुन्छ अथवा चाहिँ व्यापार व्यवसाय बिजनेसहरू इत्यादिहरू चाहिँ इलेक्ट्रिकल सामान सम्बन्धी गर्नुभएको छ, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी, सफ्टवेयर सम्बन्धीको चाहिँ नेटको चाहिँ व्यापार गरिरहनु भएको छ इत्यादिहरूमा लागिरहनु भएको छ अथवा चाहिँ यो बिजुली सम्बन्धी कामहरू गरिरहनु भएको छ भने तपाईहरू केही सजग हुनुपर्नेछ। तपाईको शारीरिक पीडाहरू बढेर जान सक्नेछ। स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार तपाईको लक्की बार रहन गएको छ भने 3 र 6 अङ्क तपाईको शुभ अङ्क रहन गएको छ र साथमा 1 अङ्क पनि तपाईको शुभ अङ्क रहन गएको छ र तपाईको लागि हरियो अथवा पहेँलो कलर शुभ कलर रहन गएको छ र बैजनी कलर पनि तपाईको लागि शुभ कलर नै मानिएको छ भने तपाईको लागि दिशा भनेको उत्तर दिशा र पूर्व दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। कुनै पनि राम्रो र चाहिँ दीर्घकालीन असर गर्ने खालको कामहरू गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईले कसैसँग सल्लाह लिन पनि सक्नुहुनेछ अथवा हाम्रो स्क्रिनमा दिएका नम्बरहरू 9844777110 मा सरसल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ। र त्यसको साथ साथमा तपाईले चाहिँ बुधबारको दिन कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईको लागि राम्रो हुन सक्ने सम्भावना देखिन्छ। यसै गरी रहन गएको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त फागुनको महिना? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कर्कट राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउँदाखेरि राम्रो हुन सक्छ र कर्कट राशि भएका व्यक्तिहरूका लागि कुन कुन नाम आयो भने तपाईले कर्कट राशि हेर्न सक्नुहुनेछ त। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough. He, who, हे, हो, डा, डी, do, day, dough, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने तपाईले कर्कट राशि हेर्न सक्नुहुनेछ। र कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कर्कट राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको चन्द्रमा र चन्द्रमा राशि स्वामी भइदिएको हुनाले चन्द्रमाले विचरण गरिरहेको अवस्था 12वटा राशिमै उसले चाहिँ विचरण गरिरहेको अवस्था छ। समग्रमा हेर्नु पर्दाखेरि सूर्यको तर्फबाट हेर्नु पर्दाखेरि रुग्णता भयम भन्ने फल दिइरहेको अवस्था छ र चाहिँ धनस्थानको मालिक गएर अष्टम स्थानमा गएर बसिदिएको छ। त्यसैले चाहिँ ससुरालीहरूबाट पीडा हुन सक्नेछ, ससुरालीहरूका लागि केही खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ, आफ्ना आफन्तहरूको पनि सहयोग गर्नुपर्ने अवस्था देखिन्छ भने समाजमा तपाईको चर्चा चल्न सक्नेछ कि सहयोगको प्रभाव तपाईमा बढ्न सक्ने सम्भावना देखिन्छ। र साथमा धन केही स्वास्थ्यका लागि तपाईले खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। स्वास्थ्यका लागि केही धन आर्जन गरेका धनहरू अथवा चाहिँ सञ्चित धनहरू तपाईले खर्च गर्नुपर्ने अवस्था यो महिनामा आउन सक्नेछ। त्यसैले खानपानमा र चाहिँ यात्रामा तपाईले अति नै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। ससुरालीले गुणगान गाउनेछन् र ससुरालीको प्रिय बनिनेछ। ससुरालीसँग भएको मतभेद छ अथवा मनमुटाव छ अथवा चाहिँ वैचार्य मतभेद हुन्छ इत्यादिहरू हुन्छ, तीहरू छन् भने यो समयमा तपाईले सुल्झाउनका लागि प्रयत्न गर्नुहोस्, त्यो भने राम्रो हुन सक्ने सम्भावना देखिन्छ। पढाइको क्षेत्रमा लागेका विद्यार्थी वर्गहरूका लागि भने यो समय एकदमै राम्रो छ। मंगल ग्रहको प्रभावले चाहिँ तपाईका लागि एकदमै राम्रो दिने खालको देखिन्छ। समाजमा चर्चा तपाईकै चल्न सक्ने सम्भावना देखिन्छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ जिम्मेवारी, नयाँ पद ओहदा प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ भने प्रशासनिक क्षेत्रमा लागेका मुद्दा मामिलाको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि जित हासिल हुन सक्ने सम्भावना देखिन्छ। र बाणीमा भने संयमता ल्याउनु पर्ने देखिन्छ। बाणी केही आक्रामक हुन सक्नेछ, त्यसलाई चाहिँ केही धैर्य धारण गरेर मात्रै बाणीहरूलाई प्रस्तुत गर्नुभयो भने अवश्य पनि तपाईले भने अनुरूपको सफलता प्राप्त गर्नका लागि सक्नुहुने देखिन्छ। र अर्को कुरा रहन गएको छ, मंगल भने कर्मस्थानमा बलियो भएर बसिरहेको अवस्था देखिन्छ र कर्मस्थानमा बलियो भएर बसिरहँदा पनि 13 गतेसम्म मात्रै बलियो भएर बसिरहेको अवस्था छ। त्यसपछि भने वृष राशिमा प्रवेश गर्ने खालको देखिन्छ। वृष राशिमा चाहिँ आय भावमा गएर चाहिँ केही वैदेशिक यात्राका लागि अथवा चाहिँ पार्टनरीमा गरेका कामका लागि अथवा चाहिँ माया प्रेम इत्यादिहरूका लागि भने यो समय एकदमै राम्रो छ। तर पनि तपाईले चाहिँ केही धन खर्च गर्नु पर्दाखेरि मनमा केही चाहिँ कलुषता हुने हो कि भन्ने खालको पनि देखिन्छ। र अर्को चाहिँ आफ्ना परिवारसँगको मतभेद पनि बढ्न सक्ने सम्भावना देखिन्छ भने यतापट्टि शुक्र र बुधले पारिवारिक क्षेत्रमा पार्टनरीमा गरेको काम, वैदेशिक यात्रामा अथवा चाहिँ अन्य क्षेत्रमा लगाएको दामहरू पनि आउन सक्ने सम्भावना यो महिनामा अति नै देखिन्छ। र शुक्रको प्रभावले गर्दाखेरि मोडलिङको क्षेत्रमा अथवा चाहिँ कलाकारिताको क्षेत्रमा फेसन डिजाइन मोडल इत्यादिहरू अथवा चाहिँ भनौँ न लत्ता कपडाको व्यापार व्यवसाय गर्ने र चाहिँ तपाईले ब्युटी पार्लरको व्यवसाय गर्ने अथवा चाहिँ कागजहरू स्टेसनरीहरूको इत्यादिहरूको चाहिँ तपाईले व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईका लागि पनि पार्टनरीमा गर्नुभएको छ भने तपाईको लागि केही हानि हुन सक्ने सम्भावना देखिन्छ। तर सिंगलमा गरेका व्यक्तिहरूका लागि भने यो समयमा लाभ प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। र चाहिँ केही समाचारहरू आफूलाई गलित बनाउने खालका अथवा चाहिँ आफूलाई हीनता बोध गराउने खालका समाचारहरू समाजमा फैलिन सक्नेछन्। त्यसबाट पनि तपाई बच्नुपर्नेछ। समाजमा बढेको प्रतिष्ठालाई जोगाउनका लागि केही प्रयत्न गर्नुपर्ने अथवा केही स्पष्टीकरण दिइरहनु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। र चाहिँ सामान्य रूपमा स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि घाँटीभन्दा माथिको स्वास्थ्यको केही परेशानीहरू आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ रगत सम्बन्धी, हड्डी सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। र चाहिँ तपाईलाई केही आफूले खाइरहेको, लिइरहेको अथवा चाहिँ उपभोग गरिरहेको सेवा सुविधाबाट वञ्चित गराउनका लागि पनि तपाईका शत्रुहरू लागि पर्नेछन् र चाहिँ स्थान परिवर्तनको योग, आफू बसिरहेको स्थानलाई त्याग गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यो समयमा तपाई एकदमै चनाखो भएर अगाडि बढ्नुभयो भने राम्रो हुने खालको देखिन्छ। साथीभाइहरूको सहयोग भरपूर रहनेछ, घर परिवारको सहयोग पनि तपाईका लागि भरपूर रहने खालको देखिन्छ र मातृपक्षबाट तपाईलाई धन लाभ गराउने खालको चाहिँ सहयोग प्राप्त हुने खालको समय रहन गएको छ। यसको साथसाथमा आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूबाट राम्रो चाहिँ सुझाव, सल्लाह र प्रतिक्रियाहरू तपाईलाई अवश्य पनि प्राप्त हुनेछन्। सोही अनुरूप तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र कर्कट राशि भएका व्यक्तिहरूका लागि फागुन महिना अर्थात् फागुन महिनामा कुन कुन चिजहरू राम्रो छ त त्यसतर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईको लागि एकदमै राम्रो कलर र रातो कलर पनि तपाईको लागि राम्रो कलर मानिएको छ भने 4 अङ्क तपाईको लागि शुभ कलर मानिएको छ, 5 अङ्क पनि तपाईको लागि शुभ अङ्क नै मानिएको छ र चाहिँ तपाईको पूर्व र चाहिँ तपाईको ईशान्य कोण चाहिँ तपाईको लागि शुभ दिशा रहन गएको छ। सोमबारको दिन शुभ बार रहन गएको छ भने सोमबारको दिन ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई आफ्नो कार्यमा लाग्नुभयो अथवा कहीँ पनि काम कारबाहीहरू बिग्रिरहेको अवस्था छ भने तपाई ओम नमः शिवाय यति मन्त्र जपेर तपाई चाहिँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। अब कुरा गरौँ सिंह राशिको। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो महिना अर्थात् फागुनको महिना? सिंह राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता लाभ हानिहरू प्राप्त गर्न सक्नुहुनेछ, आउनुहोस् चर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर के के हुन सक्छ त? यदि तपाईले आफ्नो नामको पहिलो अक्षर अथवा चाहिँ आफ्नो राशि जान्नु भएको छैन र तपाईले नाम जान्नु भएको छ भने तपाईले आफै हेर्न सक्नुहुनेछ। हाम्रो भिडियोमा सबैमा मेरो चाहिँ नाम यो हो र मेरो राशि के हुन्छ भनेर कमेन्ट गर्न पनि सक्नुहुनेछ र कतिले हेर्दै हुनुहुन्छ, जतिले हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् कि मेरो राशि यो हो, मैले यहाँबाट हेर्दैछु भनेर गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासाहरू छन् भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईले कुनै पनि ज्योतिष तथा वास्तु सम्बन्धी जिज्ञासाहरू तपाईले लिन सक्नुहुनेछ। भन्दै सिंह राशि भएका व्यक्तिहरूको मा मी मु मे मो, मा मी मु मे मो, टा टी टु टे, टा टी टु टे यति अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने अवश्य पनि तपाईले सिंह राशि हेर्न सक्नुहुनेछ र सिंह राशिमा भनिएका कुराहरू तपाईको जीवनमा मेल खान सक्नेछन्। सिंह राशि भएका व्यक्तिहरूका लागि फागुनको महिना सिंह राशि भएका व्यक्तिहरूको लग्नको मालिक सूर्य गएर बसिदियो, सातौं भावमा बसिदिएको छ भने पार्टनरीमा गरेका कामहरूमा मनमुटाव आउन सक्ने सम्भावना देखिन्छ। आर्थिक कारोबारहरूबाट बसिरहेको स्थानलाई परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ भने वैदेशिक यात्रामा लागिरहनु भएको छ, वैदेशिक यात्राको काम गरिरहनु भएको छ अथवा चाहिँ विदेशबाट धनमालहरू ल्याउने र व्यापार व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ तपाईँको प्रेम प्रेमिका विदेशतर्फ हुनुहुन्छ भने त्यहाँ चाहिँ मतभेद आउन सक्नेछ, मनमुटावहरू बढ्न सक्नेछ र चाहिँ झैझगडाको स्थिति नहोला भन्न सकिँदैन। र तपाईले गरेका काम कारबाहीहरूमा तपाईसँगको पार्टनरले अर्को पार्टनर खोज्न सक्ने हो कि अथवा चाहिँ भनौँ न तपाईको जस्तै व्यापारमा दुईजना मिलेर चाहिँ काम गरिरहनु भएको छ भने उसले चाहिँ नि ए योसँग त मिल्न सकिँदैन भनेर अर्को व्यक्तिलाई चाहिँ रोज्ने हो कि भन्ने खालको पनि तपाईमा तनाव भय सिर्जना नहोला भन्न सकिँदैन। र चाहिँ आफ्नो शिरस्थानमा दृष्टि दिएको हुनाले तपाई अलि रिसाउने बढी अनि त्यसपछि टाउको दुख्ने, रिँगाटा लाग्ने, मनमा धेरै कुराहरू खेल्ने सम्भावना अत्याधिक आउन सक्नेछ। त्यसैले ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाईले कार्यको सुरुवात गर्नु नै उपयुक्त देखिन्छ। त्यसैले आफ्ना पार्टनरका लागि र आफ्ना नजिकका व्यक्तिहरूका लागि अथवा चाहिँ प्रेम प्रेमिकाका लागि वैवाहिक जीवनमा बाँधिनु भएको छ भने आफ्ना श्रीमान श्रीमतीका लागि तपाईले खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र वैदेशिक यात्रामा लागेका व्यक्तिहरूले पनि केही खर्च चाहिँ आफ्ना नजिकका व्यक्तिहरूका लागि र आफ्ना आफन्तहरूका लागि चाहिँ लगाउनु पर्ने अवस्था देखिन्छ। र चाहिँ शत्रुहरू बढ्न सक्ने सम्भावना देखिन्छ, प्रतिस्पर्धीहरू बढेर जानेछन्, तथापि जित भने तपाईको हातमा रहन सक्नेछ, किनकि तपाई कर्मठ र चाहिँ अलि आक्रामक पनि भइदिरहनु भएको अवस्था पनि देखिन्छ। अलि रिसाउनुहुन्छ, रिसलाई चाहिँ कम गर्नुभयो भने अलि चाहिँ राम्रो हुने खालको देखिन्छ। शत्रुहरूको भय बढ्न सक्ने सम्भावना देखिन्छ। केही शारीरिक पीडाहरू चाहिँ बढेर जाने खालको देखिन्छ। रोगमा चाहिँ अलि रोगी हुनुहुन्छ अथवा चाहिँ स्वास्थ्यको क्षेत्रलाई ध्यान दिन चाहनुहुन्छ भने चिसोबाट त बच्नु नै पर्ने खालको देखिन्छ, तर खानपानबाट र यात्रामा पनि तपाईले निकै सावधानी अपनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ साथीभाइहरूको सहयोग भने तपाईलाई भरपूर मिल्ने देखिन्छ। साथीभाइ भन्दा पनि दिदीबहिनीको सहयोगले गर्दा तपाईको जीवनमा केही नयाँ मोड आउन सक्ने सम्भावना देखिन्छ। पैतृक सम्पत्तिमा आइरहेको विवाद छ अथवा पैतृक सम्पत्तिमा विवाद भइरहेको छ भने तपाई नबोल्दा र ब्याकग्राउन्डबाट तपाईले काम गर्दा नै अति उपयुक्त हुने देखिन्छ। र चाहिँ धर्ममा केही चाहिँ धार्मिक कार्यमा काम गरिरहनु भएको छ अथवा चाहिँ धार्मिक क्षेत्रमा तपाई चाहिँ लागिरहनु भएको छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, लेखन सम्पादनको क्षेत्रमा हुनुहुन्छ अथवा भनौँ राजनीति कूटनीतिको क्षेत्रमा हुनुहुन्छ र चाहिँ पत्रकारिता, लेखन सम्पादन र चाहिँ बोलेरै तपाईको जीविकोपार्जन गर्ने खालको चाहिँ काममा लाग्नु भएको छ भने तपाईहरूले केही सावधानी अपनाउनु पर्नेछ। आकस्मिक धनलाभको योग पनि बनिरहेको अवस्था पनि छ, तर पनि स्वास्थ्यका लागि भने केही हानि हुन सक्ने सम्भावना पनि देखिन्छ। यसको साथसाथमा तपाई यदि सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ अथवा चाहिँ तपाईले इलेक्ट्रिकल सम्बन्धी चाहिँ काम कारबाहीहरू इत्यादिहरू गरिरहनु भएको छ, ढुङ्गा माटो गिट्टी बालुवाको चाहिँ ठेकापट्टाहरू इत्यादिहरू गरिरहनु भएको छ, गाडीको ड्राइभर हुनुहुन्छ इत्यादिहरू हुनुहुन्छ भने तपाईले चाहिँ धन लाभ गर्ने चाहिँ नयाँ नयाँ मार्गहरू तपाईले प्राप्त गर्न सक्नुहुने सम्भावना देखिन्छ र साथमा तपाईले गरेका कामहरूमा सफलता प्राप्त हुने सम्भावना पनि देखिन्छ। भाग्य बलियो भएर बसिरहेको अवस्था छ। आफ्ना साथीभाइहरूलाई भने तपाईले पीडा दिन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई हेप्ने अथवा चाहिँ भनौँ न तल्लो स्तरका व्यक्तिहरूलाई हेप्नाले केही तिनीहरूबाट मनमुटाव सिर्जना हुने हो कि भन्ने खालको चाहिँ समय पनि रहन गएको छ। यसको साथसाथमा चाहिँ तपाईले आफ्ना विद्यार्थी वर्गहरू अथवा चाहिँ तपाई शिक्षण क्षेत्रमा तपाई लागिरहनु भएको छ, शिक्षण क्षेत्रमा लागेर व्यापार व्यवसाय इत्यादिहरू गरिरहनु भएको छ भने यो समयमा तपाईले अवश्य पनि केही लाभ लिनका लागि तपाईले केही सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ, तर पनि तपाईले फाइदा भने प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ। र तपाईको चाहिँ सिंह राशि भएका व्यक्तिहरूले चाहिँ केही यो महिनामा केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यस भएको हुनाले आर्थिक कारोबार गर्दाखेरि तपाई एकदमै सजग हुनुपर्ने देखिन्छ र आफ्ना आफूभन्दा ठुला व्यक्तिहरू अर्थात् आफ्ना अभिभावकहरूसँगको सरसल्लाह लिएर मात्रै तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। पितृ देवताहरूको तपाईलाई चाहिँ भरपूर आशीर्वाद प्राप्त हुने खालको योग देखिन्छ भने र चाहिँ सामान्य रूपमा हेर्नुपर्दा आँखा सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। यो समयमा तपाईले चाहिँ केही संयमता र साथमा तपाईले गरेका काम कारबाही इत्यादिहरूमा पनि सफलता मिल्नका लागि पनि आफ्ना आफन्तहरूदेखि लिएर आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सरसल्लाह लिनुभयो भने अति नै उपयुक्त हुने देखिन्छ। ओम घृणे सूर्याय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुने खालको देखिन्छ। र सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर रहन गएको छ, पूर्व दिशा शुभ दिशा रहन गएको छ, 5 अङ्क शुभ अङ्क र 4 अङ्क पनि तपाईको लागि शुभ अङ्क रहन गएको छ भने आइतबार र सोमबार तपाईको लागि शुभ बार रहन गएको छ।